मान्छे त सत्यानाशै बनाउँछ नि त कालो। ए बिहान त जाडो जाडो होला, उतै पुऱ्याइदिनु भएको के उता
8सम्म सबैको बस्नु।
सबैजना क्या हेर्ने भएर बिचतिर परेछ है, बिचतिर त खासै स्टुडेन्ट छैन के, न्युज पेपर जस्तै के।
एक्जाम हो यही रिजल्ट पछि देखिन्छ कि।
हजुर तिमीले जाँदैन भनिरहेको थियो कि, आँखा र मनले भन्छ तसुक भन्छ के, तलक्क तर्केर जाउँ भनेर आएको। हाई हेलो नमस्ते and welcome back to another vlog. आज चाहिँ मेरो एक्जामको लास्ट दिन रहेको छ। योभन्दा अगाडिको एक्जामहरू चाहिँ सोचेको भन्दा पनि राम्रो भएको छ। मेरो ब्याचलरभरिमा सबसे राम्रो एक्जाम भनेको यही फोर्थ इयरमा होला, किनभने फोर्थ इयर चाहिँ हामीले सकेसम्म राम्रै गर्नुपर्ने हुन्छ, किनभने यसमा ब्याक लाग्यो भने झुन्डेको झुन्डे हुन्छ कि एक वर्ष त्यसै लस हुन्छ। त्यस कारणले गर्दा मेरो चाहिँ सबसे राम्रो एक्जाम भनेको फोर्थ इयरमा भएको छ र आज चाहिँ हाम्रो लास्ट एक्जाम रहेको छ। सो let's see कस्तो हुन्छ है आजको लास्ट एक्जाम चाहिँ, थाहा छैन क्वेसन कस्तो आउँछ, तर नेपाली हो, I think राम्रै हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। सो गाइज हेरेर इन्जोय लिनुहोला। मेरो चाहिँ इन्ट्राइभ पनि आइसक्यो, म चाहिँ अब जाने बेला इन्ट्राइभमा जान लाग्यो, किनभने कोही छैन नि त साथीहरू, एकैचोटि हामीहरू कलेजमा गएर भेट्छौँ। म चाहिँ हिँडिसकेको है, यसरी पुरा यसरी ओढ्नुपर्छ अनि सनग्लास यसरी लगाएन भने पुरा धुलोले है, मास्कहरू लगाएन भने त धुलोले त बाप्रे मान्छे त सत्यानाशै बनाउँछ नि त कालो। मलाई चाहिँ कस्तो रुगा पनि लागिरहेको छ अनि निकै भएको छैन क्या। मेरो यहाँ इन्टरभ्यू अहिलेसम्म आएको छैन, खोइ अघि नै आयो भनेर यसो निस्किएको जाऊँ अब उता चोकसम्म है, आफ्नो लागि आफैले सेभ गर्नुपर्छ, नत्र त बाप्रे होइन बिरामीमाथि झन् बिरामी हुन्छ है। मेरो चाहिँ यहाँ इन्टरभ्यू आइसक्यो है, म चाहिँ हिँडिहालेँ। म जहिले पनि 11:30 बजे हिँड्थ्यो घरबाट, तर आज चाहिँ एकदम लेट भइसकेको छ, यहीँ 11:50 भइसकेको छ। अब कति बेला पुग्छ, सायद मेरो साथी चाहिँ पुगिसक्यो होला होइन। घाम यस्तो चर्किरहेको के, बिहान त जाडो जाडो होला जस्तो भइरहेको थियो, अहिले चाहिँ पुरा बोलेर हैरान गऱ्यो। बल्ल बल्ल कलेज आइपुग्यो है। आज ढिलो भएको दिनमा झन् इन्टरभ्यू दाइले त उतै पुऱ्याइदिनु भएको के, उताबाट फेरि फर्केर आएको छु। अनि ठ्याक्कै अहिले 12 बजेर ठ्याक्कै 12 मिनट गयो। अनि यहाँ यस्तो भएर आज चाहिँ खासै त्यो स्टुडेन्टहरू छैन क्या, किनभने आजको चाहिँ आफ्नो आफ्नो मेजर सब्जेक्टहरू हुन्छ नि त, इङ्ग्लिस पढ्नेहरूको इङ्ग्लिस हुन्छ अनि हामी नेपाली पढ्नेहरूको नेपाली हुन्छ। सो मेरो चाहिँ मेजर नेपाली थियो, त्यस कारण आज खासै स्टुडेन्ट पनि छैन। आजको सिचुएसन यस्तो छ, खासै छैन स्टुडेन्टहरू क्या।
4देखि 8सम्म सबैको बस्नु।
यहाँ हाम्रो सिट प्लानिङ पनि टाँसिएको छैन, अब एकछिनपछि टाँसिन्छ होला, कस्तो गर्मी भएर। अब म चाहिँ यता शीतलतिर बसेँ, बिन्दा बाउनी चाहिँ उतापट्टि चाहिँ फेरि बाउनी भन्दा रिसाउला नि, ऊ चाहिँ उता चाहिँ अनि म बुर्सिनी चाहिँ यता छु। यस्तो यस्तो घाम लाग्यो अनि झन् कालीमाथि काली भइहाल्छ नि घाममा बस्न थालेपछि होइन र।
400
क्या हाँसिरहेको यो पिङ्की क्याप त अब मक्ख परेर हाँसिरह। हाम्रो यहाँ सिट प्लानिङ टाँसिसक्यो रहेछ अनि सबैजना भित्र पसिसक्यो है, मतलब पस्दैछ है, मैले कस्तो पसिसकेछ भने पस्दैछ। अनि हाम्रो चाहिँ कति, हामी कतिमा परेछ? 201,
किन
201मा पऱ्यो हामी,
आइज 401मा।
201 ए 401मा। हामी चाहिँ 401मा पऱ्यो है, ब्लक नम्बर 401मा, तर कतानिर हो थाहा छैन, उतापट्टि बिल्डिङ हो यतापट्टि बिल्डिङ हो। अनि यता आइसक्यो रहेछ सबैजना क्या हेर्ने भएर, म मात्रै आएर रहेछ त कलेज ड्रेसमा। फुलमो आउँथ्यो आज, फुलमो आएर फुलमो नि पुरा ड्रेसमा आउँछ क्या, पुरा यसरी पढिरहेको छ उनीहरू चाहिँ होइन।
हाम्रो त छैन, हाम्रो बिग्रिसक्यो।
पास हुन्छ मैयाहरू। खोइ 401 भनेपछि उता कि यता हामी?
भोलि पर्सि, भोलि नि छ एक्जाम, पर्सि होला त्यो।
ए हामी चाहिँ यही बिल्डिङमा पढिरहेछ है, सधैँ पढिरहने बिल्डिङमै परेछ। एक्जाम कस्तो हुन्छ
हाम्रो रुटिनमा छ त अनि के गर्ने त एक्जाम भोलि शनिबार।
के कहिले? भोलि नै हो।
लेखा चाहिँ रहेछ पर्सि होला।
म हो शनिबार नि एक्जाम पढिदिएर आएपछि अन्जना त यस्तो पढिरहेछ। क्लासमा जाँदैछौँ। आज त खासै स्टुडेन्ट छैन कि, मेजर मेजर सब्जेक्टको मात्रै पढ्यो नि त। अनि त्यही भएर हामी चाहिँ यहाँ एक यहाँ पढिसकेछ है। आज चाहिँ एकदम एकदम थोरै छ है स्टुडेन्टहरू, यति मात्रै छ। अनि हामी चाहिँ खोइ बिचतिर परेछ है, बिचतिर बसेछ। अनि सुन्दा पुरा ब्याग राख्न आइरहेको छ है। अनि यस्तो रहेछ। अनि हाम्रो ब्यागहरू चाहिँ सबै यतातिर छ है, ब्यागहरू मेरो चाहिँ यहाँ छ। बिन्दा फेरि गर न, उहाँ हाम्रो गार्ड चाहिँ उहाँ पऱ्यो क्या पुरा। बिन्दाले त रे के यस्तो रे के आमा हो के हो यस्तो रे। उहाँ दाइले आज चाहिँ सिधै यहाँ तल हाम फालेछु म त। ए लजाएर आएर है। सबैजना है एक्जाम सकाएर बाहिर निस्किरहेको छ। छिटो आऊ है। आजको एक्जाम चाहिँ एकदम राम्रो भयो है, एकदम राम्रो भयो। सोचेको भन्दा पनि राम्रो भयो एक्जाम है। क्वेसन पेपर हेर्नु न, आजको हाम्रो क्वेसन पेपर चाहिँ पुरा के त्यो न्युज पेपर जस्तै के।
न्युज पेपर हो भन्न
ओ my God, कति धेरै के। नेपालीको त एउटा मात्रै पेपर हुनु पनि यति धेरै आएको छ कि आज है। तर एकदम सजिलो आएको थियो, सबै गर्यो। लास्टको 5 नम्बरको हो क्या। मैले चाहिँ अलि भ्याएन, तै पनि भ्याएन भए चाहिँ क्वेसन चाहिँ छोडेको थिएन, गर्न चाहिँ गरेछु कि होइन। म अलिकति स्लो लेख्छु, अलिकति होइन धेरै स्लो लेख्छु।
फाइनली ब्याचलर सक्यो भनेर एउटा बाँकी छैन र।
छैन, हाम्रो सक्यो, हामी त नेपाली हो।
नेपाली हो। एक्जाम हो यहीँ पऱ्यो अहिले।
हजुर हजुर। अनि फाइनल्ली हाम्रो चाहिँ अब ब्याचलर सक्यो।
हाम्रो बाँकी छ, एउटा बाँकी छ।
तपाईँहरू कुन हो?
हामी BSW
ए कहिले सकिन्छ?
सन्डे
ए उहाँहरूको चाहिँ सन्डे सकिन्छ अरे। अनि हाम्रो चाहिँ आजबाट सक्यो। यस्तो खुसी, अब त फ्री, जता गए नि पढ्नु पर्दैन, बिन्दास चिल।
depend on result.
हजुर
Result पछि देखिन्छ कि के देखिन्छ।
ए अब रिजल्ट नआउन्जेलसम्म चाहिँ बिन्दास जता गए फ्री गएर एकदम चिल, किनभने पढ्नु पर्दैन भनेर ढुक्क हुन्छ नि त।
टाइम नेपालीको 1.5 घन्टा, सोमा 1.5 घन्टा रहेछ के भनेर
त्यही भएर या पुरा चिल हुन्छ। हाम्रो 1.5 घन्टाको हो।
1.5 घन्टा टेलिभिजन जर्नलिस्ट
अनि अबबाट सक्यो, कस्तो आनन्द फिल भएर। अब थाहा छैन मास्टर चाहिँ पढिन्छ पढिन्न, विदेशमा उठिन्छ कि मास्टर पढेर नेपाल बसिन्छ, त्यो चाहिँ अब भविष्यले बताउँछ है। तर अहिलेको यो प्रेजेन्ट टाइममा चाहिँ एकदम आनन्द। अब हामी यहाँबाट गाडी चढेर जान्छौँ।
हेरालमा नि सेन्टर परेको थियो है हाम्रो।
हेरा उहाँ चाहिँ हेराल कलेजको रहेछ।
परेको थियो अनि फेरि भोलिपल्ट चेन्ज भनेर नहालिदिएको हेराल पनि।
हजुर साइड छ।
टाइट थियो अरे अनि पछि नहालिदिएको फेरि थर्ड इयरको खालि हलिन पाउँदैन।
अब हामी चाहिँ यहाँबाट गाडी चढेर जान्छौँ। अनि बनी चाहिँ बोले फेरि बनी भन्यो भनेर चाहिँ नरिसाउनु होला।
अनि त्यहाँबाट नहालिदिएको अनि फोर्थ इयरै ल्यायो।
मैले प्यारो ए हिँडेर जाने।
ए स्वयम्भू हिँड्न जाम
अब हामी चाहिँ स्वयम्भूसम्म हिँडेर जान्छौँ।
नदेखाउनु न यार।
बिहान यिनले जाँदैन भनिरहेको थियो कि, अनि अहिले चाहिँ फेरि स्वयम्भू जाने जाउँ भनेर तानिरहेछ। आजबाट त आनन्द, भोलि बिहान त केटी त ओ my God 10-11 बजीसम्म सुतिन्छ बिहान होइन। मलाई फेरि रुगा पनि निको भएको छैन कि।
बनाउँदै आउनु है, म अगाडि हिँड्छु।
बिहान 5 बजी उठेको, एकैछिन पढ्यो कि, मुख धोएर एकैछिन पढ्यो। अनि त्यसपछि फेरि यस्तो निन्द्रा लाग्यो, मम्मीले निन्द्रा लाग्यो सुत रे।
अब रिजल्ट आयो भने मास्टर पढ्छु, रिजल्ट आयो भने
मनमा थाहा छ पढ्नुपर्छ, तर आँखा र मनले भन्छ त सुत भन्छ के। अनि त्यसपछि सुतेँ 7 बजेसम्म, 5 बजी उठेको मान्छे 7 बजीसम्म आनन्दले सुतेँ। त्यसपछि अलिअलि बुक पल्टाएँ र त्यो पल्टाएको अरे आएर रहेछ के। सो मस्तरी लेखेँ, पास भएँ। हाम्रो कति पूर्णाङ्क थियो रे? कति रहेछ?
60 कति हो?
60
35 मार्क्स भनेपछि
35 मार्क भनेपछि हामीले कति ल्यायो पास हो?
धेरै ल्याउनु पर्दैन, त्यस्तै 14-15 ल्याउनु।
14-15। ए त्यति त ल्यायो मजाले हामीले, किनभने 15 नम्बरको पनि गऱ्यो, 10 नम्बरको पनि गरेँ, अनि 10 20 25, अनि त्यो तलपट्टि फेरि 5को 10को दुइटा थियो त्यो पनि गरेँ, सब गरेँ के। यस्तो खुसी भएको छ आज एक्जाम यस्तो राम्रो भएको छ नि त। अनि ओ my God, गद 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 खुसी भइरहेछ कि। तर अब रिजल्टले के भन्छ भन्ने कुरा हो है।
मसँग रहेछ भाइ यो गिटार त अनि।
ए अनि अब कापी काट्ने मान्छेको मुखमा कस्तो भर पर्छ, त्यो अनुसारको नम्बर आउँछ। किनभने योभन्दा अगाडि मेरो साथीहरू आरटी धेरै लागेको छ कि। अरू त कुनै मेरो एउटा साथीले चाहिँ उसले चाहिँ एकदम लेख्छ कि उसलाई चाहिँ त्यसरी सब्जेक्ट लाग्छ होला भनेर मैले सोचेको पनि थिएन, तर सब्जेक्ट लागेछ होइन, आरटी लागेछ, तर पनि उसले बल्कुको ठुलो लेटर लेखेर दिएको छ अरे कि। अब त्यहाँ कस्तो के भन्छ, सो धेरैलाई लागेको रहेछ क्या आरटी चाहिँ। धन्न म चाहिँ पास भएछ। हावा हावामा दिएर एक्जाम, ओ my God, सायद लाइफमा फर्स्ट टाइम होला ब्याचलर चाहिँ पुरा हावा हावामा दिएर हिँडिरहेको छु कि। जे होस् अब सकियो आनन्द आजबाट चाहिँ। यस्तरी घाम लागिरहेको छ।
आउटे
आउट किन?
बाह्र आउनु पर्दो रहेछ।
ए आउट सक्यो फाइनली।
यत्रो करिन।
अब यही आजै लास्ट हो है कलेज ड्रेस लगाउने भनेको है। अनि त्यो कारण मैले चाहिँ लगाएर आएँ। त्यो माथि बिहान टाई लाउनको साल्ची लगाएर थियो, पछि त ए आज लास्ट दिन हो, पुरा टाई अनि सर्ट जुत्ता टलक्क टल्केर जाउँ भनेर आएको, तर प्यान्ट चाहिँ लास्टै ठुलो भएर मेरो यहाँ।
काट्दै के कति भन।
हामी बनाउँछ नि त हौ। मेरो भ्लग, मेरो मर्जी, मेरो लाइफ, मेरो मर्जी। त यहाँ रुगा लगाएर कस्तो भएर क्या। अनि आज लास्ट दिन हो, त्यही भएर लगाएर सब कस्तो के कस्तो ठुल्ठुलो भएको मेरो।
बनाउने
अरू त ठिकै छ, सबसे ठुलो भनेको यो प्यान्ट ठुलो भएर यहाँ बेल्ट बाँध्दा पनि पुरा मागेर लगाएको जस्तो भइरहेको के। अब हामी अब स्वयम्भू, ओहो स्वयम्भू जाँदैछौँ है त। यस्तो यो गाडी चढ्न लाग्यो है
सिधा पाइला चोकबाट।
सिधा पाइला चोकबाट। के अरे उता हामी स्वयम्भू घुमेर जाने भन्ने कुरा गरेको थियो, तर लास्टै घाम पोल्यो क्या। घामले गर्दाखेरि चाहिँ यो माछा पोखरी जान्छ होइन सामाखुसी, अनि घाम पोलेको कारणले गर्दा हामी चाहिँ नघुम्ने भन्ने निर्णय लियो। म चाहिँ यतातिर छु, ठ्याक्कै अगाडिपट्टि बसिरहेको छु। यहाँबाट चाहिँ मजाले त्यो अगाडिको ब्याकग्राउन्ड कस्तो राम्रो देखिरह। अनि पुरा कस्तो गर्मी भएर पसिनै पसिना भएर मैले चाहिँ यो स्क्याप ओढेको थियो नि त, अनि त्यही भएर चाहिँ पुरा गर्मीले कस्तो भयो। अब घरमा गएर आमा शीतलमा आनन्दले अब है चिसो पानीमा नुहाउनुपर्छ, अनि यस्तो ओ my God Sheetal feel हुन्छ है। ओ गाह्रो भएर कि गर्मीले, ओ my God पसिना त खलखल भइरहेको छ। यस्तो छ हेर्नु त, पुरा जामै जाम। अहिले ठ्याक्कै कति भने 3 बज्यो नि त, 4 बजेर चाहिँ जाम हुनुपर्ने। अहिले त खासै त्यस्तो जाम टाइमै जस्तो चाहिँ नभए लागेको थिएन। भर्खर 3 बजेर तर पनि यस्तो हालत छ, यस्तो छ है। आमामा यस्तो छ। हामी चाहिँ अहिले ठ्याक्कै सानो भरङ क्रस भएर ढुङ्गेधारा आइपुग्न लाग्यो है। फाइनल्ली म चाहिँ गाडीबाट ओर्लेर अब यहाँबाट ठ्याक्कै त्यस्तै 10 मिनट जति लाग्छ होला घर पुग्नलाई। यस्तो घामले पोलेर है, आमामामा गाडीमा जस अलिअलि शीतल चाहिँ भयो, तर यहाँ पनि अहिले शीतल शीतलै छ भनौँ। कुनै कुनै ठाउँमा चाहिँ घाम लागिरह, कुनै कुनै ठाउँमा चाहिँ मजाले शीतल भएर त्यस्तै अब 10 मिनट जति लाग्छ होला है घर पुग्नलाई। ठ्याक्कै यहाँ आइपुग्यो अहिले, गङ्गापुर चोकबाट भित्र छिरिसकेको है म चाहिँ। कसो कहाँ पुगिहाल्यो कि म चाहिँ घर आइपुगेँ। आजको एक्जाम एकदम राम्रो भयो।